धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले बालबालिकाको हक तथा अधिकार संरक्षणका विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै बालबालिका सम्बन्धी ऐन तर्जुमा गरिएको पनि उहाँले बताउनुभयो। उहाँले केही समय यता मुलुकका विभिन्न भागबाट 899 बालबालिकालाई उद्धार गरिएको जानकारी पनि दिनुभयो। उहाँले ज्येष्ठ नागरिकलाई हक, अधिकार र सुविधा प्रदान गर्ने सन्दर्भमा बीमा, सामाजिक सुरक्षाका साथै राष्ट्रिय ज्येष्ठ नागरिक नीति अघि बढाइएको जानकारी दिँदै महिला विरुद्ध हुने हिंसा न्यूनीकरण मात्रै होइन, निवारण नै गरिने अठोट पनि व्यक्त गर्नुभयो। महिला विरुद्ध हुने हिंसा अन्त्य र पीडितलाई क्षतिपूर्ति हुने गरी कार्यक्रम अघि बढाइने र ज्येष्ठ नागरिकको हितका लागि सेवा केन्द्र खोलिने उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले अनुदान दिने अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा काम गरिरहेको संस्थाको अनुगमन भइरहेको जानकारी पनि दिनुभयो।
बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने गरी बालबालिका सम्बन्धी नयाँ ऐन तर्जुमा गरिएको छ। सरकारले सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 कार्यान्वयनमा ल्याई हालसम्म 889 जना बालक, 799 र बालिका 90 सडक बालबालिकाको उद्धार गरी संरक्षण तथा व्यवस्थापन गरिसकेको छ। चालु आर्थिक वर्ष 2074-75 को वैशाख मसान्तसम्म काठमाडौँ उपत्यकामा 206 जना बालक र 27 जना बालिकाको उद्धार गरिएको छ। यसको साथै हालै सम्पन्न गरेको नक्साङ्कनबाट कास्कीको पोखरामा 40 जना, चितवनको नारायणगढमा 40 जना, रूपन्देहीको बुटोल तथा भैरवामा 73 जना, सुनसरीको इटहरीमा 92 जना र सुर्खेतमा 17 जना गरी जम्मा 262 जना सडक बालबालिका सडकमा रहेको देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सङ्घीय व्यवस्था अनुसार उल्लेखित सहरहरूमा सम्बन्धित स्थानीय तहबाटै सडक बालबालिका संरक्षण तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न समन्वय तथा जानकारी गराई आवश्यक सहजीकरण गरिएको छ। आर्थिक वर्ष 2075-76 मा सङ्घीय सरकारसहित प्रदेश सरकारबाट समेत बाल अधिकार प्रबन्धन गर्ने गरी बाल संरक्षण तथा बालबालिकाका व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको लागि स्थानीय तहको टोल टोलमा आदर निकेतनको व्यवस्था। ज्येष्ठ नागरिकहरूको लागि हाल करिब 87वटा दिवा सेवा केन्द्रहरू सञ्चालन रहेका छन्।
मन्त्री थापाले नागरिकता नपाएका बालबालिकालाई कसरी सहज ढङ्गबाट सेवा प्रदान गर्न सकिन्छ भन्नेमा सरकार सजग र सचेत रहेको पनि जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।